सम्माननीय सभामुख महोदय, जेन-जि आन्दोलनका युवा शहीद र घाइतेको रगतले लिएर आएको यो जनादेश दुई तिहाईको सरकारले बनेको छ, तर यिनै युवाहरूको घर घरमा गएर पक्राउ पुर्जी गर्न थालेको छ। निर्दोष युवाहरूलाई झुटा मुद्दामा फसाउँदैछ। काभ्रेको पनौतीमा त झन् नयाँ एसपी आउने बित्तिकै यस्तो सुरु भएको छ। सरकारले झुटा मुद्दा खारेज गर्ने प्रतिबद्धता दिए पनि अझै कार्यान्वयन किन भएको छैन? युवाहरूको त्याग र सङ्घर्षले र समर्थन बिना यो सरकार अघि बढ्न सक्दैन। त्यसैले जेन-जि आन्दोलनका झुटा मुद्दा यथाशीघ्र खारेज गरियोस् भन्ने म भन्न चाहन्छु। र मुद्दा जेन-जि आन्दोलनका सहभागी भएकै कारण झुटा मुद्दामा फसाएका युवाहरू घर घरमा गएर प्रहरीले आतङ्क सिर्जना गरिरहेको छ र अहिले यो बन्द कहिले हुन्छ र नागरिकले चैनको सास कहिले फेर्ने हो? धन्यवाद।
सभामुख महोदय, हामी बारम्बार इतिहासको कुरा गर्छौँ, हामी सभ्यताको कुरा गर्छौँ, विविधताको कुरा गर्छौँ, सहिष्णुताको कुरा गर्छौँ, तर व्यवहारमा के हामीले हाम्रै देशको सबैभन्दा पुरानो सभ्यतामध्ये एक मानिने किराँत सभ्यतालाई उचित स्थान दिन सकेका छौँ? उचित सम्मान गर्न सकेका छौँ? के यो सभ्यतालाई संरक्षण गर्दै यसमा निहित रहेका परम्परागत ज्ञानलाई राष्ट्रको अमूल्य पुँजीको रूपमा सम्वर्धन गर्न सकेका छौँ त? यतातर्फ सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। किराँत केवल एउटा जाति होइन, यो भ्रम नपरोस्। किराँत इतिहास हो, भूगोल हो, सभ्यता हो, दर्शन हो, आस्था हो, जीवन जिउने एउटा पद्धति हो। हामीले श्रमलाई प्रविधिसँग र संस्कृतिलाई सभ्यतासँग जोड्नु पर्दछ। आजको आवश्यकता यो हो। संस्कृतिको सन्दर्भमा हेर्ने हो भने, यो किराँत दर्शनलाई हेर्ने हो भने संस्कृत साहित्यदेखि वेदमा, रामायणमा, महाभारतमा किराँतहरूको उल्लेख गरेको छ। बौद्ध साहित्यमा भनौँ, जैन साहित्यमा भनौँ, इसाई या इस्लाम धर्ममा यसको विश्लेषण भएको देखिन्छ। किराँत सभ्यताको चर्चा सबैतिर हुँदा राज्यले यतातर्फ संरक्षित गर्ने त ध्यान दिएको देखिँदैन। सभामुख महोदय, संसारले चर्चा गरेको सभ्यता हामीले आफ्नै देशभित्र किन बिर्सँदैछौँ? किन हालसम्मका सरकारहरूले यसको संरक्षणमा उचित बजेट विनियोजन गरेका छैनन्? सभामुख महोदय, गोपाल वंशदेखि अनेक इतिहासकारहरूले काठमाडौँ उपत्यकामा किराँत राजाहरूले लामो समय शासन गरेको उल्लेख गरिएको छ। इतिहासको त्यो अध्याय किताबमा मात्र सीमित छैन, यो नेपाली माटो र स्मृतिमा आज पनि जीवन्त छ। इतिहासको अर्को महत्त्वपूर्ण दस्तावेज विक्रम सम्वत 1831 को पृथ्वीनारायण शाहद्वारा लिम्बू सम्प्रदायलाई प्रदान गरिएको लालमोहर, त्यो केवल कागजको टुक्रा थिएन, त्यो राज्य र समुदाय बीचको विश्वासको दस्तावेज थियो। त्यसको संरक्षण कहाँ पुग्यो? यतातर्फ सरकारले ध्यान दिएको खोइ? सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। त्यो बेला किराँत राजा र गोर्खा बीच सत्ता साझेदारी र समझदारीको सन्धि भएको थियो भनिएको थियो। त्यो सहअस्तित्वको दस्तावेज थियो, त्यो अधिकारको सम्मान थियो, त्यो विविधतामाथिको विश्वास थियो। तर प्रश्न उठ्छ, आज हामीले त्यो ऐतिहासिक सम्झौताको भावनालाई कति जोगाएर राखेका छौँ? सभामुख महोदय, किराँत सभ्यताको मुटु भनेको मुन्दुम हो। मुन्दुम केवल धार्मिक ग्रन्थ मात्र होइन, त्यो दर्शन हो, त्यो ज्ञान हो, त्यो प्रकृतिसँग मानवको सम्बन्धको गहिरो व्याख्या हो। यसलाई हामीले संरक्षण गरेका छौँ। आज संसार वातावरणको सङ्कटको कुरा गरिरहेको छ, जलवायु परिवर्तनको कुरा गरिरहेको छ, प्रकृति जोगाउन सम्मेलनहरू गरिरहेको छ, ग्लोबलाइजेसनको कुरा गरिरहेको छ। तर मेरो सभ्यता हजारौँ वर्ष अगाडि हाम्रो सभ्यता किराँत सभ्यताले यही सिकाएको थियो। पहाडलाई सम्मान गर, नदीको सम्मान गर, वनलाई सम्मान गर, हावाको सम्मान गर, सूर्यलाई सम्मान गर, चन्द्रमाको सम्मान गर, पूजा गर। यी सम्मान नै मानव जीवनको संरक्षण सम्भव छ। यस्तो विज्ञान भएको शास्त्र हामीसँगै छ। कति वैज्ञानिक र दूरागामी रहेछ त्यो हाम्रो मुन्दुम शास्त्र। आज संसारले विकास गरेको भनिएको उच्चतम विज्ञान प्रविधि समेत त्यहीँ पुगेको छ। अनि हामी हाम्रो आफ्नै विज्ञानको स्रोतको रूपमा रहेको यो शास्त्रलाई किन संसारमा सामु हामीले सामूहिक रूपमा विश्वव्यापीकरण गर्न सकिरहेका छैनौँ? केले रोकेको छ? कि हामी दृष्टि यतातर्फ पुर्याइरहेका छैनौँ कि केले रोकेको छ? यतातर्फ म सरकारको ध्यान आकर्षण गराउँछु। जुन सभ्यताले प्रकृतिलाई देवता मानेर संरक्षण गर्यो, जुन सभ्यताले हामीलाई आज यहाँ पुर्यायो, आज त्यही सभ्यताका मूल्यहरू ओझेलमा पारिरहेका छौँ। सभामुख महोदय, केही व्यक्तिहरूले किराँत संरक्षणको संस्कृतिको जगमा समाजलाई ध्रुवीकरण गरिरहेका छन्। किराँत संस्कृति कसैको निजी पेवा होइन, सबै व्यक्तिहरूको र सबै समुदायको यो संस्कृति हो। यसलाई कसैले पनि अराजकताको विषय बनाउनु हुँदैन। यसले त हामीलाई संयमित र एकता बनाउने हाम्रो शास्त्र हो। त्यसैले सभामुख महोदय, लिपि आज हराउँदैछ, लोककथा आज हराउँदैछन्। त्यसैले म भन्छु, जब भाषा हराउँछ शब्द मात्र हराउँदैन, इतिहास हराउँछ, संस्कृति हराउँछ। त्यसैले भाषा मरे आवाज मर्छ, पहिचान मरे समाज मर्छ, इतिहास मेटिए देश उराठ बन्छ, जरा काटिए रुख सुक्दै जान्छ। यतातर्फ चाहिँ राज्यको ध्यान आकर्षण होस् भन्न चाहन्छु सभामुख महोदय। त्यसैले किराँत सभ्यतासँग सम्बन्धित ऐतिहासिक दस्तावेजहरूको खोज, अध्ययन र अभिलेखीकरण गरियोस्। मुन्धुमलाई राष्ट्रिय स्तरको अनुसन्धान र अध्ययनको विषय बनाइयोस्। मुन्धुम विज्ञान अध्ययन केन्द्रको स्थापना गरियोस्। लोपोन्मुख किराँत भाषा, लिपि, संस्कृति, मौलिक इतिहासलाई लिपिबद्ध गरी संरक्षणका लागि विशेष कार्यक्रम ल्याइयोस्। किपट प्रणालीको ऐतिहासिक पक्षको अध्ययन गरियोस्। लालमोहर र ऐतिहासिक सन्धिहरूको संरक्षण गरियोस्। देशभित्र रहेका यस्ता थुप्रै सांस्कृतिक सम्पदाहरू जुन राज्यको नजरमा परेका छैनन् तर इतिहासले आत्मसात गर्छ, तिनको पहिचान र संरक्षण गरियोस्। अन्त्यमा यति मात्रै भन्छु, ढुङ्गा बचाएर दरबार बन्छ, इतिहास बचाएर राष्ट्र बन्छ, माटो जोगाउँ।
मान्य सदस्य सुशील खड्का, समय 7 मिनट। त्यसपछि मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, 7 मिनट समय चाहिँ सबभन्दा बढी पाएको मैले अहिलेसम्म। Thank you very much for that. मलाई पनि केही मान्य मन्त्रीज्यूहरूलाई पनि डाइरेक्टली सम्बोधन गर्नु मन थियो। राजेन्द्र मान्यज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी चाहिँ आइदिनु भयो भने हामीले पनि डाइरेक्टली कतिपय कुराहरू चाहिँ डाइरेक्टली तपाईँलाई भन्न पाउँदाखेरि चाहिँ त्यो राम्रो हुन्छ। म ताली नै चाहिँ नपिटौँ। एउटा चाहिँ यो अब मैले मेनली चाहिँ यो एग्रिकल्चर, इन्डस्ट्री र अलिकति पर्यटन मन्त्रीज्यू पनि आउनुभएको छ, र श्रम, चारवटा विषयमा चाहिँ मैले चारवटा विषयगत मन्त्रालयसँग चाहिँ अलिकति फोकस गर्छु। म समग्रतामा चाहिँ छलफल गर्न चाहेँ। हाम्रो सरकारले पनि, हाम्रो पार्टीले यो पटक पटक भनिसकेको छ, हामीले 7%को ग्रोथ जुन हामीले एचिभ गर्ने भनेको छौँ यो वर्ष, त्यसमा चाहिँ एग्रिकल्चरबाट 3.3%, इन्डस्ट्रीले चाहिँ 7.5% र सर्भिसबाट 10% भनेको छ। अब यसको वेटेड एभरेज गऱ्यो भने 7%को ग्रोथ। त्यो 7% ग्रोथ भनेको चाहिँ खासै एचिभ गर्न नसकिने भन्ने भने चाहिँ हाइली डुएबल, किनभने पुरानो सरकारको पनि मैले दस्तावेजहरू हेरेँ, यता अपोजिसन बेन्चमा भएको साथीहरूलाई पनि म रिमाइन्ड गर्न चाहन्छु, तपाईँहरूले पनि यो इयर चाहिँ 7.6% हामी ग्रोथ एचिभ गर्छौँ भनेर भन्नुभएको रहेछ क्या पहिला। त्यही भएर 7% is an under estimation, यो गर्न सकिन्छ। र यो गर्नको लागि चाहिँ हाम्रो मेन ड्राइभर्सहरू के के हुन् त भन्दाखेरि चाहिँ फेरि त्यही एग्रिकल्चर, त्यसपछि इन्डस्ट्री पऱ्यो, त्यसपछि फरेस्ट बायो प्रडक्ट्स, सर्भिसेसका कुराहरू छ। सर्भिसेस भनेको धेरै ब्रोड सेक्टर हो, त्यसमा हेल्थ पनि पऱ्यो, IT पनि पऱ्यो, त्यसपछि टुरिज्मको पनि सर्टेन एस्पेक्टहरू चाहिँ सर्भिसेसमा पर्छ। तर म ओभरअलमा टुरिज्मलाई चाहिँ इन्डस्ट्रीमा लगेर राख्नुपर्छ भन्छु, किनभने इन्डस्ट्रीमा लगेर राख्न पाइयो भने धेरै बेनिफिट्स पाउँछ यो टुरिज्म सेक्टरले चाहिँ। त्यो गर्दाखेरि चाहिँ यसको ग्रोथ पनि म्यासिभ हुनसक्छ। र त्यसमा केही नम्बर्सको कुरा गर्दाखेरि चाहिँ हामीले पनि अध्ययन गऱ्यौँ चुनावको बेलामा पनि, त्यसपछि पनि यो एग्रिकल्चरमा हामीले साँच्चैकै प्रोडक्टिभिटी बढाउन सक्यौँ भने एग्रिकल्चर सेक्टरको चाहिँ हामीले इजिली 3 देखि 5 बिलियन डलरको चाहिँ इकोनोमिक आउटपुट चाहिँ नेक्स्ट 2-3 इयर्समा चाहिँ एचिभ गर्न सक्छौँ। फरेस्टबाट चाहिँ माननीय मन्त्रीज्यू आफैले 1.5 खरबको चाहिँ एक्सपोर्ट गर्ने भनेर चाहिँ लक्ष्य लिनुभएको छ, त्यो एकदमै सराहनीय छ, त्यो गर्न सकिन्छ। किनभने हामीले फिनल्यान्डको मात्रै हेऱ्यौँ भने 20% of the overall export चाहिँ यो फरेस्ट बायो प्रोडक्ट्सबाट आउँछ। भनेपछि फिनल्यान्ड जस्तो त्यस्तो हाइली डेभलप कन्ट्रीले त गर्न सकेको छ भने हामी भनेको त एकदमै धेरै तल छौँ इकोनोमिक उसको चाहिँ ग्रोथको चाहिँ, त्यो हाइली एचिभेबल छ। टुरिज्ममा पनि हामीले इजिली 3 to 5 billion डलरको चाहिँ नेक्स्ट 2 to 5 इयर्समा चाहिँ गर्न सकिन्छ। तर त्यो सबै गर्नलाई चाहिँ इन्फ्रास्ट्रक्चर इन्भेस्टिङमा हामीले चाहिँ म्यासिभ खर्च गर्नु पर्यो, अलिकति बढी खर्च गर्ने टुरिस्टहरूलाई ल्याउनु पर्यो, त्यही अनुसारको हामीले सर्भिसेसहरूलाई चाहिँ बढावा दिनु पर्यो, बाटोघाटोदेखि लिएर सबै चाहिँ हामीले चाहिँ राम्रो बनाउनु पर्यो, गुड एक्सपिरियन्स उनीहरूलाई चाहिँ दिन सक्नु पर्यो, so that we can charge them high. र अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट सेक्टर हाम्रो चाहिँ माननीय उद्योग मन्त्री पनि हुनुहुन्छ, यो माइनिङ। मैले चाहिँ म आफै पनि मध्य पहाडी लोकमार्ग र कालीगण्डकी कोरिडोर दुइटैको सबैभन्दा लार्जेस्ट सेक्सन चाहिँ बागलुङबाट जान्छ, मेरो क्षेत्रबाटै जान्छ। र यही हो अब हाम्रो, मैले योभन्दा पहिला पनि भनेको छु, हामीले चाहिँ मध्य पहाडी लोकमार्गको इन्टायर इस्ट वेस्ट र तराई हामीले यसमा चाहिँ energy intensive, high energy intensive इन्डस्ट्रिजहरू हामीले चाहिँ सेटअप गर्न सकियो भने र गर्नै पर्छ। त्यो नगरेसम्म चाहिँ हाम्रो जति पनि यो समस्या छ अहिले यो आउट माइग्रेसनको स्पेसली मिड हिल्समा चाहिँ त्यो सल्भ गर्न सकिन्न। त्यसको लागि चाहिँ गाउँ गाउँमै हामीले जब्स चाहिँ क्रिएट गर्नुपर्छ। त्यो जब्स क्रिएट गर्ने भनेको चाहिँ हाई भ्यालु एग्रिकल्चर हो। त्यही भएर एग्रिकल्चरमा हामीले चाहिँ म्यासिभ इन्भेस्टमेन्ट गरौँ र बजेटमा केही धेरै हामीले चाहिँ इम्प्रुभमेन्ट गर्न सकिने छ, केही डिस्ट्रिब्युटिभ टाइपको पनि आएको छ, तर इन्भेस्टमेन्टको शीर्षकमा चाहिँ म्यासिभ खर्च चाहिँ हामीले गर्न सक्नुपर्छ। र यो फरेस्ट बायो प्रडक्ट्स अघि आइहाल्यो, मैले भनिसकेँ, फरेस्ट बायो प्रडक्ट्स पनि मिड हिल्स र तल जुन हाम्रो चाहिँ तराई बेल्टमा हो, र माइनिङ चाहिँ इन्टायरली मिड हिल्स हो, र जति पनि एनर्जी प्रोडक्सन हुन्छ त्यो पनि मिड हिल्समै हो, पावर जेनेरेसन हुने, र एनर्जी इन्टेन्सिभ सेक्टर्सलाई हामीले प्रमोट गर्न सक्यौँ भने यो बाँदरको समस्या पनि समाधान हुन्छ, अनइम्प्लोइमेन्टको समस्या पनि समाधान हुन्छ, माइग्रेसन, आउट माइग्रेसन बेसिकली माथिबाट तल जाने, तलबाट फेरि विदेश जाने, त्यो समस्या पनि समाधान गर्न सकिन्छ। र यी सबै गर्नलाई चाहिँ फेरि सबभन्दा ठुलो इन्भेस्टमेन्ट हामीले गर्नुपर्ने भनेको चाहिँ प्रोडक्टिभिटी इन्हान्समेन्ट, स्किल्स इन्हान्समेन्ट गर्नु पर्यो। त्यही भएर यहाँ हाम्रो मान्य श्रम मन्त्रीजी पनि हुनुहुन्छ होला। अब यो मैले अलिकति त्यहाँ अलिकति क्रिटिकल्ली बन्नुपर्छ। हामीले चाहिँ अहिलेसम्म के छ, श्रम मन्त्रालयलाई चाहिँ उही विदेश पठाउने मात्रै, डोमेस्टिक स्किल, डोमेस्टिक लेबर मार्केटलाई चाहिँ हामीले श्रम मन्त्रालयले त्यति फोकस नगरेको देखिन्छ। यो वर्ष चाहिँ तपाईँले राख्नु भएको छ, तर त्यसलाई अझ इन्हान्स गरौँ। स्वदेशी कर्म स्वदेशमै हो नि त हामीले त काम गर्ने चाहिँ, उमेर छँदै पाखुरा बलियो हुँदाखेरि चाहिँ विदेशमा कर्म गर्ने अनि त बुढो भएर यहाँ आएर फेरि सोसल सेक्युरिटी खाने गरेर त त्यसो कुनै अर्थै हुँदैन कि। 50-60 लाख 80-90 लाख युथहरूलाई चाहिँ हामीले विदेशमा पठाएर चाहिँ हामीले चाहिँ एउटा के चाहिँ कल्पना नगरौँ त भने हाम्रो देश अगाडि बढ्दै बढ्दैन। त्यही भएर we should invest heavily in our youths. र अनइम्प्लोइमेन्टको प्रब्लम हामीले सल्भ गरेनौँ भने this is going to be a massive national सिक्युरिटीको problem. त्यो एस्पेक्टबाट पनि हामीले domestic skills enhancement, domestic labour मार्केटलाई चाहिँ यो श्रम मन्त्रालयले चाहिँ एकदमै फोकस गरोस्। स्किल्स इन्हान्समेन्टको कुरा यहाँ शिक्षा मन्त्रीजी हुनुहुन्छ, माननीय शिक्षा मन्त्री, त्यो कतिपय स्किल्स इन्हान्समेन्ट ट्रेनिङहरू चाहिँ यो सिटिबिटीतिर लगेर आएको छ कि, तर त्यो चाहिँ एक्चुअली श्रमसँग तपाईँहरूले चाहिँ कोअर्डिनेसन गरौँ। र यो inter ministry communication, inter ministry जुन कोअर्डिनेसन छ त्यसलाई पनि अलिकति बढावा दिएर हामी काम गरौँ। यो बजेट चाहिँ एकदमै राम्रो आएको छ, मिनिस्ट्रीहरूले चाहिँ अब कतिपय कुरा बिचमा पनि हामीले चाहिँ इम्प्रुभ गर्न सकिहाल्छौँ, कम्युनिकेसन, रेगुलर कम्युनिकेसनमा बसौँ। र अर्को एउटा चाहिँ मैले एकदमै यहाँबाट पनि बोलेको जुन चाहिँ यसमा परेको छैन, यो कुन चाहिँ मन्त्रालयमा पर्छ, यो सोलिड वेस्ट म्यानेजमेन्टलाई हामीले एकदमै अन्डरएस्टिमेट गरेका छौँ। यसबाट पनि इजिली हामीले चाहिँ 3.5 देखि 5 लाख जति high paying green jobs हामीले क्रिएट गर्न सक्छौँ, त्यसलाई पनि फोकस गरौँ। र त्यो भन्दै हाम्रो चाहिँ जुन 12 देखि 15 लाख जब्स क्रिएट गर्ने भन्ने जुन हाम्रो उद्देश्य छ त्यो मजाले एचिभ गर्न सकिन्छ। सबै मिलेर काम गरौँ, छिटोभन्दा छिटो बजेट चाहिँ कार्यान्वयनमा लैजाउँ भन्दै मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल, समय 4 मिनट। त्यसपछि मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, आज विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकमा जुन छलफल भइराखेको छ, यसमा पनि मैले केही रचनात्मक सुझावहरू राख्न चाहन्छु र राम्रा भएका कुराहरू पनि छन्, साथसाथै के भइदियो हुन्थ्यो भन्ने कुराहरूलाई पनि केन्द्रित गर्न चाहन्छु। खास गरी सुरुमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयलाई अब स्वास्थ्य बिमालाई प्रभावकारी कार्यान्वयन जरुरी छ भन्ने पनि मैले सुझाव दिन चाहेँ। र राम्रो पक्ष एकदमै मनन गर्ने र राहत महसुस भएको कार्यक्रम बालबालिकामा हुने क्यान्सर, खास गरी 5 वर्ष मुनिको बच्चालाई यो निःशुल्क उपचार एकदमै सराहनीय छ। र यसको साथसाथै आमा सुरक्षा कार्यक्रमलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अझ थप बजेटको अलिक कम मैले त्यहाँ देखेँ। र यो लैङ्गिक हिंसा एकद्वार प्रणाली ओसिएमसीलाई पनि प्रभावकारी रूपमा अगाडि लानुपर्ने र अझै महिलाको यति आउँदाखेरि महिलाको युट्रस प्रोल्याप्सको कुराहरू, किनभने पाठेघर खस्नेको निःशुल्क उपचारलाई पनि प्राथमिकता दिन जरुरी छ भने खास गरी महिलालाई पाठेघर स्तनको क्यान्सर बढी हुने हुनाले यो पाठेघर र स्तनको क्यान्सरको उपचार पनि निःशुल्क भयो भने धेरै 51% भन्दा बढी महिलाको जनसङ्ख्याले चाहिँ एउटा के त न्याय मिल्नेछ भन्ने पनि अनुरोध गर्न चाहेँ। अर्को चाहिँ आमा सुरक्षा कार्यक्रम, किनभने हामी 275 जना यहाँ सांसदहरू छौँ सभामुख महोदय, किनकि यो खास गरी प्रसुतिको कुराहरूदेखि लिएर स्वच्छ जन्म भएकै कारणले आज हामी यहाँ राज्यलाई योगदान दिन चाहेका छौँ। त्यसकारणले हाम्रो लगानी भनेको बालबालिका र महिलाहरूमा बढी लगानी होस् भन्न पनि चाहेँ। र खास गरी यो स्तर उन्नति जिल्ला जस्तै हाम्रो रूपन्देहीको भीम अस्पतालदेखि लिएर अस्पतालभित्र हुने वेस्ट म्यानेजमेन्टको हेजार्डहरूलाई पनि व्यवस्थापनको लागि पनि अनुरोध गर्न चाहेँ। अर्को चाहिँ मैले खास गरी बढी महिला बालबालिका लैङ्गिक यौनिक अल्पसङ्ख्यक जुन सामाजिक सुरक्षा मन्त्रालयले पनि ल्याएका कार्यक्रम एकदमै धेरै छ, किनकि अघि छलफलमा पनि आएको थियो सिड दलित समुदायका कुराहरू, अधिकारको क्षेत्र, अपाङ्गता मैत्रीदेखि लिएर म धेरै सरकारलाई धन्यवाद दिने चाहिँ अहिले नेपाल सरकारले बाल सुधार गृह जुन चलाएको छ त्यसलाई 31 करोड बजेट विनियोजन भएको छ, त्यो पनि म आभार व्यक्त गर्न चाहन्छु, किनकि धेरै समस्या त्यसमा थियो। र अझै केन्द्रित गर्नुपर्ने लागु औषध र मानसिक स्वास्थ्यमा पनि साथसाथै हामीले धेरै यो महिलाहरू विपदमा संरक्षण क्षेत्रलाई पनि प्राथमिकतामा राखेर कार्यक्रम अगाडि बढाउनु पर्ने, लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायको सशक्तिकरण, आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरणको कार्यक्रम अझै जरुरी छ, किनभने हामीले स्टिग्मा डिस्क्रिमिनेसन कम गर्नको लागि यो अन्तर्घुलन कार्यक्रम त राखेका छौँ प्रदेशमा, त्यो पनि। अर्को चाहिँ यति मैले बालबालिकामा लगानी गर्ने कुरालाई महत्त्वपूर्ण रूपमा यो पोषण भत्ता पनि आएको छ 25 जिल्लामा, अझै विपन्न र गरिब बालबालिकालाई केन्द्रित गरेर यो धेरै अरू जिल्लामा आवश्यक छ। दलित बालबालिकालाई पनि राम्रो कार्यक्रम आएको छ। अब मैले एउटा बढी चाहिँ भूमि व्यवस्था सहकारी मन्त्रालयमा, किन म सहकारी क्षेत्रको पनि एउटा विज्ञता त्यो क्षेत्र भएको हुनाले टोटल जिडिपीको सहकारी क्षेत्रमा 4 देखि 5% कन्ट्रिब्युसन छ। अर्थनीतिको एउटा मुख्य खम्बा हो। 31,000 भन्दा बढी सहकारी नेपालमा छन् भनेपछि यो एकीकरण गरेर 50% कसरी झार्ने भनेर एउटा प्रोत्साहनयुक्त कार्यक्रम ल्याउन जरुरी छ। किनभने यो समस्याग्रस्त सहकारीलाई जुन अहिले बचतको हामीले सुरुवात गरेको छौँ, यो साह्रै सराहनीय काम छ। योभन्दा अगाडि धेरै सरकारले समस्याग्रस्त सहकारीको समिति बनाए तर पीडित बचतकर्ताको फिर्ता दिएको थिए।